ग्राउन्डको परिकल्पना गर्दै गर्दाखेरि 2018 सन् 2018देखि परिकल्पना गर्दै आएको हो। जब मेरो बुबा स्वर्गवास हुनुभयो, उहाँको सम्झनामा हाम्रो गाउँको लागि र हाम्रो समाजको लागि र हाम्रो छिमेकी समाजको लागि के गरौँ भन्ने हिसाबमा हाम्रा सम्झेर यहाँ हाम्रो नाल्बो लिम्बू समाजको हाम्रो देवप्रसाद दाई र अनि हाम्रो इन्द्रप्रसाद नाल्बो अहिले नाल्बो लिम्बू समाजको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। हामी तिनजनाको सहकार्यबाट हामीले बनाउनु पर्छ उहाँले प्रस्ताव गर्नुभयो। मैले अब सहज रूपमा मैले बनाउँछु र बनाउनु पर्छ भन्ने मैले स्वीकार गरेर त्यो काम गर्दै जाँदाखेरि झन्डै लगभग 6-7 वर्ष लाग्यो। त्यसको अवधि, त्यसको अहिलेको जुन त्यसको परिणाम हामीले यहाँ प्राङ्गणमा हामी उभिरहेका छौँ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यति लामो लाग्यो त 6-7 वर्ष यो ग्राउन्ड बनाउनलाई भन्दाखेरि सबैको जग्गाहरू मिलाउनु पर्नेछ, किन्नु पर्नेछ, कतिपय दान दिनुहुने भएको छ। उहाँलाई जो जसले जग्गा दान दिनुभएको छ, अघि नामहरू हाम्रो उद्घोषकज्यूले वाचन गरिसक्नुभयो, म धेरै नबोलिकन तपाईँहरू जो जसले जग्गा दान दिनुभएको छ बुबा आमाको नाममा र भाइ भतिजाको नाममा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खेलप्रेमी श्री नेत्रबहादुर नेपालीज्यूलाई छोटो मन्तव्य राखिदिनको लागि म
अनि जति पनि हामीले यो फेज वानको ग्राउन्ड चाहिँ हामीले सिद्धेका छौँ, आज हामीले गर्नुपर्ने काम फेज टूको काम पनि छ। हामीले स्टेज बनाउनु पर्ने छ, स्मृति भवनहरू बनाउनु पर्ने छ, यो हाम्रो कुलो जुन नालाहरू कटाउनु पर्ने छ, अझै व्यवस्थित गर्नुपर्ने छ। अझै हामी नाल्बो लिम्बू समाजका दाजुभाइहरूसँग हामी सहकार्य गरेर कसो गर्दा राम्रो हुन्छ, कसो गर्दा ग्राउन्डले राम्रो बनाउन सकिन्छ भन्ने हिसाबमा हामी सहकार्य कन्टिन्यू गर्नेछौँ र हामी गर्दै पनि छौँ। र हामी अझै पनि यो ग्राउन्डलाई ठुलो बनाउने भनेर हामीले कल्पना त गरेकै थियौँ र हामीले दाजुभाइको जग्गा धेरै जाने भएको कारणले गर्दाखेरि हामी यो 9 साइजमै रोक्यौँ। हाम्रो वास्तविक परिकल्पना चाहिँ 11 साइजको थियो। 11 साइजमा गर्दाखेरि यता पनि दाजुभाइको धेरै जग्गा काटिने भयो, यताको पनि धेरै काट्ने भयो, चारैतिर काट्ने हुँदाखेरि दाजुभाइले जग्गा चाहिँ अब धेरै जान्छ, हामी 7 गरौँ अथवा 9मै रोकौँ भन्ने उहाँको सुझावले गर्दाखेरि हामी 9 साइजमा हामी सीमित रहने भयौँ। अब अझै पनि उहाँहरूले मन गर्नुभयो हामी 11 नै बनाउँछौँ, हामी जग्गा दिन्छौँ भने हामी अझै पनि त्यसको लागि सहकार्य गर्ने पनि छौँ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
श्री रविन कुमार नाल्बोज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक श्री बराइलीज्यू। स्वर्गीय सुखबहादुर मेरो पूजनीय बुबा, स्वर्गीय पूजनीय मेरो मम्मी मनमाया मादेन फेन्दुवाको जुन उहाँको सम्झनामा एउटा स्मृति ग्राउन्ड हामीले बनाउने सपना गरेका थियौँ, जुन स्वर्गीय मुमा बुबाप्रति हाम्रो सम्पूर्ण परिवारबाट एकदम धेरै सम्झना साथै हामीले उहाँहरूको मायाको चिनो स्वरूप हामीले ग्राउन्डमा तयार गरेका छौँ। त्यस समारोहका सम्पूर्ण हाम्रो समारोहका हाम्रो मेङदेन छ नाल्बो लिम्बू समाजका अध्यक्षज्यू र यस डेस्कमा आसीन विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र नाल्बो लिम्बू समाजका जिल्ला समितिका अध्यक्षज्यूहरू र नाल्बो लिम्बू समाजका केन्द्रीय सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित डेस्कका मित्रज्यूहरू र यस कार्यक्रमलाई देश विदेशका लागि प्रचार प्रसारमा आउनुभएका हाम्रा गोल नेपालका मिडियाकर्मीज्यूहरू र फालेलुङ टिभीका हाम्रा मिडियाकर्मी राजेन्द्र केरुङज्यू, त्यस्तै गरेर यस कार्यक्रममा शोभा बढाउनको लागि यस मिरिन्देङ गाउँपालिका तथा मिक्साखोला गाउँपालिका र छिमेकी गाउँपालिकाबाट आउनुभएका सम्पूर्ण हाम्रो आमा बुबा तथा दिदीबहिनीहरू, भाइ भतिजोहरूलाई एकमुष्टमा र साथै हाम्रो प्रिय खेलाडी भाइ बहिनीहरूलाई मेरो तर्फबाट अथवा मेरो घर परिवारको तर्फबाट अथवा यस कार्यक्रमको संयोजकको तर्फबाट तपाईँ सम्पूर्णलाई एकमुष्टमा हार्दिक हार्दिक धन्यवाद अथवा आशीर्वादहरू भन्न चाहेँ। र साथै तपाईँलाई सबैभन्दा पहिले के भन्न चाहन्छु भने यस समारोहमा यति धेरै साथ र सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म यो ग्राउन्डको विषयमा थोरै म भन्न चाहन्छु। यो ग्राउन्डको परिकल्पना गर्दै गर्दाखेरि सन् 2018 देखि परिकल्पना गर्दै आएको हो। जब मेरो बुबा स्वर्गवास हुनुभयो, उहाँको सम्झनामा हाम्रो गाउँको लागि र हाम्रो समाजको लागि, र हाम्रो छिमेकी समाजको लागि के गरौँ भन्ने हिसाबमा हाम्रा सम्झेर यहाँ हाम्रो नाल्बो लिम्बू समाजको हाम्रो देवप्रसाद दाई र अनि हाम्रो इन्द्रप्रसाद नाल्बो अहिले नाल्बो लिम्बू समाजको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। हामी तिनजनाको सहकार्यबाट हामीले बनाउनुपर्छ उहाँले प्रस्ताव गर्नुभयो। मैले अब सहज रूपमा मैले बनाउँछु र बनाउनु पर्छ भन्ने मैले स्वीकार गरेर त्यो काम गर्दै जाँदाखेरि झन्डै लगभग 6-7 वर्ष लाग्यो। त्यसको अवधि, त्यसको अहिलेको जुन त्यसको परिणाम हामीले यहाँ प्राङ्गणमा हामी उभिरहेका छौँ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यति लामो लाग्यो त 6-7 वर्ष यो ग्राउन्ड बनाउनलाई भन्दाखेरि सबैको जग्गाहरू मिलाउनु पर्नेछ, किन्नु पर्नेछ, कतिपय दान दिनुहुने भएको छ। उहाँलाई जो जसले जग्गा दान दिनुभएको छ, अघि नामहरू हाम्रो उद्घोषकज्यूले वाचन गरिसक्नुभयो, म धेरै नबोलिकन तपाईँहरू जो जसले जग्गा दान दिनुभएको छ बुबा आमाको नाममा र भाइ भतिजाको नाममा, उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जति पनि हामीले यो फेज वानको ग्राउन्ड चाहिँ हामीले सिद्धेका छौँ, आज हामीले गर्नुपर्ने काम फेज टूको काम पनि छ। हामीले स्टेज बनाउनु पर्ने छ, स्मृति भवनहरू बनाउनु पर्ने छ, यो हाम्रो कुलो जुन नालाहरू कटाउनु पर्ने छ, अझै व्यवस्थित गर्नुपर्ने छ। अझै हामी नाल्बो लिम्बू समाजका दाजुभाइहरूसँग हामी सहकार्य गरेर कसो गर्दा राम्रो हुन्छ, कसो गर्दा ग्राउन्डले राम्रो बनाउन सकिन्छ भन्ने हिसाबमा हामी सहकार्य कन्टिन्यू गर्नेछौँ र हामी गर्दै पनि छौँ। र हामी अझै पनि यो ग्राउन्डलाई ठुलो बनाउने भनेर हामीले कल्पना त गरेकै थियौँ र हामीले दाजुभाइको जग्गा धेरै जाने भएको कारणले गर्दाखेरि हामी यो 9 साइजमै रोक्यौँ। हाम्रो वास्तविक परिकल्पना चाहिँ 11 साइजको थियो। 11 साइजमा गर्दाखेरि यता पनि दाजुभाइको धेरै जग्गा काटिने भयो, यताको पनि धेरै काट्ने भयो, चारैतिर काट्ने हुँदाखेरि दाजुभाइले जग्गा चाहिँ अब धेरै जान्छ, हामी 7 गरौँ अथवा 9मै रोकौँ भन्ने उहाँको सुझावले गर्दाखेरि हामी 9 साइजमा हामी सीमित रहने भयौँ। अब अझै पनि उहाँहरूले मन गर्नुभयो हामी 11 नै बनाउँछौँ, हामी जग्गा दिन्छौँ भने हामी अझै पनि हामी त्यसको लागि सहकार्य गर्ने पनि छौँ। र उहाँले ठिक छ यतिमै हामी सीमित बसौँ भन्नु भने त्यसको लागि म ठिकै छु अनि तयार छु होइन। अब बाँकी चिजहरू छ जुन दोस्रो फेजको संरचनाहरू बनाउनु पर्ने, त्यसमा अझै हामी सहकार्य गर्नेछौँ। त्यसो भन्दै गर्दा हामीले अझ गहिरो रूपमा सम्झेर सोचेर अझै पनि ठुलो मन गर्दै हुने साथीहरूलाई हामी आह्वान गर्दछौँ र अझै पनि हामी 11 साइजै बनाउँछौँ भनेर उहाँहरूको मनहरू अझै दुई चारजना निस्क्यो भने हामी यसो अझै त्यस उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र हामी सहकार्यमा जुट्ने भनेर हामी आह्वान पनि गर्छौँ। अनि अन्त्यमा मैले जुन यो नाल्बो लिम्बू समाजले जुन खेल आयोजना गर्नुभएको छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु नाल्बो लिम्बू समाजलाई। र जुन नाल्बो लिम्बू समाजको निमन्त्रणालाई स्वीकारेर जस्तै फुङलिङ नगरपालिकाबाट आउनु भएको छ, अनि मया खोलाबाट आउनु भएको छ, त्रिवेणीबाट आउनुभएको छ, फोक्ताङलुङबाट आउनुभएको छ, मिगवा खोलाबाट आउनुभएको छ, सम्पूर्ण मिरिङदेनबाट खेलाडीहरू आउनुभएको छ। उहाँलाई तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। तपाईँले यो मेरो मुमा बुबाको यो खेल मैदान उद्घाटन समारोहमा तपाईँहरू आइदिनु भयो। तपाईँ सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै यस कार्यक्रमलाई सफल पार्नको लागि देश विदेशबाट धेरै प्रायोजकहरू गर्नुभएको छ। युकेबाट हाम्रो नाल्बो दाजुभाइले गर्नुभएको छ एकदमै धेरै। त्यस पछाडि हामी हङकङबाट हाम्रो सबैभन्दा धेरै प्रायोजक चाहिँ हङकङबाट पठाउनु भएको छ हाम्रो दाजुभाइहरूले। धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूप्रति आभार प्रकट गर्दै र सम्पूर्ण आजको जुन खेलमा आउनुहुने हाम्रो खेलप्रेमी हाम्रो बुबा आमा दर्शकजीहरूलाई धेरै धेरै धन्यवाद र साथै आभार प्रकट गर्दै मेरो छोटो मन्तव्यलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। अनि अन्य देशहरूमा काम गर्ने सम्पूर्ण हाम्रो नेपाल, सम्पूर्ण हाम्रो नाल्बो दाजुभाइ तथा गैर हाम्रो नाल्बो दाजुभाइ दिदीबहिनीले धेरै सहयोग गर्नुभएको छ। यहाँ नाल्बो मिरिङदेनबाट धेरै सहयोगहरू उठेको छ। जुन ठुलो मन गर्नुभयो एकदम हाम्रो खेल मैदानमा सफल बन्नुको लागि उहाँले धेरै सहयोगहरू गर्नुभएको छ। यसरी नै तपाईँहरूको साथ र सहयोग आगामी दिनहरूमा हुँदै जाओस् भन्दै।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।